सूर्य सौर मथेन धुरेन्द्र पदवी सद्मङ्गला मङ्गल सद्भूतै सबुधो गुरु च गुरुताम शुक्र सुखम संसनी। राहुर बाहुबलम करोतु सततम केतु कुलस्यो नीतिम नित्यम प्रीतिकरा भवन्तु भवति सर्वे न कुलाग्रह। सम्पूर्ण सूर्यादि नवग्रह मनुष्यत्वका शरीरमा स्थित हुनुहुन्छ। मनुष्यत्वका शरीरमा स्थिर भएर आनन्दत्व प्रदान गराउनुहुन्छ र सम्पूर्णमा कल्याण वर्षाउनुहुन्छ। आनन्दत्व र कल्याण वर्षाउनु हुने उनै सूर्यादि नवग्रहका चरण कमलमा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै मोबाइलमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2083 साल श्रावण महिनाको 22 गते शुक्रबार, तदनुसार 7 अगस्त 2026 नवमी तिथि 19:41 बेला उपरान्त दशमी तिथि प्रारम्भ हुनेछ। कृतिका नक्षत्र 28 घडी 0 पला उपरान्त रोहिणी नक्षत्र प्रारम्भ हुनेछ। वृष्टि योग बाबाकरण आज बिहान सूर्योदय 5:30 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। आज शुक्रबार, चन्द्रमा वृष राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ। कार्यक्षेत्रमा बाधा आउने देखिन्छ। व्यापार व्यवसायमा ह्रास आउनुका साथसाथै आयमा आएको कमीले मानसिक रूपमा चिन्ता बढेर जानेछ। साथीभाइबाट अपहेलित हुनुपर्ने देखिन्छ। वृष राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ। बोलीको प्रभाव बढेर जानेछ। दाजुभाइको साथ सहयोग र सद्भाव प्राप्त नहोला भन्न सकिँदैन। सौन्दर्यतामा मन जाने देखिन्छ। आर्थिक क्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुनुका साथसाथै भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। मिथुन राशि, पैतृक सम्पत्तिको विषयलाई लिएर दाजुभाइमा थप मनमुटावको सृजना हुनेछ। कार्यमा बाधा आउने देखिन्छ। आर्थिक क्षेत्रमा कमी आउनुका साथसाथै भोज भतेरमा केही कमी आउने योग छ। शारीरिक अस्वस्थता बढेर जानेछ। आजको दिन अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मानसिक तनाव बढेर जानेछ। कर्कट राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ। पराक्रममा वृद्धि भएर जानेछ। आज आफ्नै घरमा शुभ कार्यको थालनी हुनुका साथसाथै कार्यक्षेत्रमा समयका साथ अगाडि बढ्नाले सबैको प्यारो र विश्वासिलो पाइनेछ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। सिंह राशि, नेतृत्वदायी क्षमतामा कमी आउने देखिन्छ। नयाँ योजनाहरूमा बाधा आउनुका साथसाथै व्यापार व्यवसायमा ह्रास आउने योग छ। पैतृक सम्पत्तिमा विवाद आउनेछ। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्नेछ। परिवारमा सानोतिनो कुरामा पनि वाद विवादको सृजना नहोला भन्न सकिँदैन। कन्या राशि, मेहनत र लगनशीलता भए तापनि काममा बाधा आउने देखिन्छ। लामो समयदेखि गर्दै आएको काममा बाधा आउनेछ। अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। कार्यालयमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। तुला राशि, सामाजिक तथा व्यावसायिक क्षेत्रमा अग्रसर हुनुका साथसाथै नयाँ कार्यको समेत थालनी हुनेछ। नयाँ साथीको आगमनले काममा थप हौसला मिल्नुका साथसाथै व्यापार व्यवसायमा समेत वृद्धि भएर जानेछ। पारिवारिक साथ सहयोग र सद्भाव प्राप्त हुनेछ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। वृश्चिक राशि, पति पत्नीबीच माधुर्यता छाउनेछ। आत्मविश्वास र साहसले काममा थप हौसला मिल्नुका साथसाथै लामो समयदेखि चल्दै आएको विवादको समेत अन्त भएर जानेछ। वैदेशिक कार्यमा वृद्धि हुनेछ। आर्थिक लाभका नयाँ बाटाहरू खोल्न सक्नेछन्। परिवारको साथ सहयोग र सद्भावले काममा प्राप्त सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। धनुराशि। धार्मिक तथा सामाजिक काममा अग्रसर भइनेछ। अध्ययन अनुसन्धान तथा थप काममा लगानी बढाइनुका साथसाथै नयाँ साथीको आगमनले काममा थप हौसला मिल्ने देखिन्छ। परिवारको साथ सहयोग प्राप्त हुने योग छ। आजको दिनमा हराएको धनमाल समेत भेट्टाउन सक्ने सम्भावना बढेर गएको छ। मकर राशि। मेहनत र प्रतिफलले काममा केही बाधा अडचन आउनेछ। कार्यक्षेत्रमा केही वाद विवादको सिर्जना हुने देखिन्छ। व्यापार व्यवसायमा राज आउनेछ। आजको दिनमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मनमा चिन्ता बढेर नजाला भन्न सकिँदैन। सजगताका साथ अगाडि बढ्नुहोला। कुम्भ राशि। सृजनशीलता र नयाँ सोचले काममा थप हौसला मिल्ने देखिन्छ। अध्ययन अध्यापनमा वृद्धि भएर जानेछ। कृषि तथा चौपायाबाट मनज्ञ लाभ लिन सकिने योग छ। शुभचिन्तकहरूको साथ सहयोग र सद्भाव प्राप्त हुनुका साथसाथै पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत भएर जानेछ। आत्मविश्वासका साथ अगाडि बढ्ने योजनाहरू अगाडि सारिनेछन्। मीन राशि। आध्यात्मिक क्षेत्रमा अग्रसर भइनेछ। पुराना समस्याहरू समाधानतर्फ उन्मुख हुने देखिन्छ। आर्थिक रूपमा क्रमिक रूपमा सुधार भएर जानेछ। कर्म क्षेत्रमा लगनशीलता र सफलता प्राप्त हुनाले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। आज प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। हस् त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। मार्ग निर्देशकले दिएको मार्ग निर्देशकतालाई अवलम्बन गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरूको हर पल हर समय शुभ रहोस्, मङ्गल होस्। हस् त नमस्कार, शुभ प्रभात।